Welcome to day 2 in Pokhara.
नमस्कार, आज हामी दुईजना मात्रै बुढाबुढी भएर पोखराबाट बागलुङ कालिका मन्दिर जाँदैछौँ।
आजको दिन खास छ, हामी दुईको समय अनि हाम्रो रमाइलो। बाटोमा ख्यालठट्टा गर्दै हामी कालिका मन्दिरतर्फ जाँदैछौँ।
हेर्नु न, बाहिर कति हरियाली छ है, मन नै शान्त हुन्छ है यस्तो हरियाली देख्दा।
हो नि, हरियाली मात्र होइन, तिमीसँग हुँदा सबै कुरा राम्रो लाग्छ मलाई।
अब त हजुर पनि धेरै मिठो कुरा गर्न थाल्नु भएछ नि।
होइन होला, मिठो त माया मात्र हो नि, कुरा त त्यहीँबाट निस्किहाल्छ नि लाटी।
ओहो, हेर्दा हेर्दै हामी आइपुगेछौँ नि माया।
हो नि, यात्रा त लामो थियो, तर हेर न, यो दृश्यले सबै थकान मेटाइदियो।
आउनुहोस्, फुल अक्षता किनेर भित्र मन्दिरतिर जाउँ।
कहाँ आएको र हामी?
हामी मन्दिर आएको, कालिका मन्दिर।
मन्दिर।
जय काली कलिमलहारन महिमा गम पार, महिषमर्दिनी कालिका देहु अभय पार। अरिमद मन्मिता मनहारी मुंडमल गल सोहत प्यारी, अष्टभुजी सुखदायक माता दुष्टलन जग में विख्याता। बाल विशाल मुकुट छवि चाजे, कर्म शीश शत्रु का साजे, दूजे हाथ लिए मधु प्याला, हाथ तीसरे सोहत भाला। चौथे खपर खडग कर पंचे, छठे त्रिशूल शत्रु बल जंचे, सप्तम कर दमकत असि प्यारी, शोभा अभुत मात तुम्हारी। अष्टम कर भगतन वरदाता, जगमन हरण रूपिये माता, भगतन में अनुरक्त भवानी, निषदिकते ऋषि मुनि ज्ञानी। महाशक्ति अति प्रबल पुनीता, तू ही काली तू ही सीता, पतित तरीनी हे जगपालक, कल्याणी पापी कुल घालक। शिशु रचना पवत पारा, गौरी रूप ठयो एक बारा, तुम समानता नहीं दूजा, विधिवत करे भगत जन पूजा। रूप भयंकर जो तुम धरा, दुष्ट लंकिने हो सहारा, नाम अनेकन मात तुम्हारे, भगत जनों के संकट तारे। काली के कष्ट कलेशन हरनी, भव भय मोचन मंगल करनी, महिमा अगमे यश गेवे, नरक शरद पार ना पावे। भू पर भार बधौ जब भारी, तब तप तुम प्रकृति मेहतारी। आदि अनादि अबे वरदाता, विश्व विदित भव संकट त्राता। कुसमे नाम तुम्हारो लिन्हा, उसको सदा बेवर दिन्हा। ध्यान धरे शुरुति शशिरेशा, काल रूप लाखी तुम भेषा। कलुआ भैरव संग तुम्हारे, अरहित रूप भयगत धरे। सेवक लंगूर हत गरी, 64 योग नाजकारी। त्रेता में रघुवर हिताई, 10 कंधर की सेना से, खेला रण का खेल निराला, भरम जसे प्याला। रौद्र रूप लखि दना भगे, कियो गवन भवन निज त्यागे। तबे सौ तामस चढ़ आयो, स्वजन विजन को भेद भुलायो। ये बालक लखि शंकर आए, राह रोक चरणन में धाये। तब मुख जिब निजार जो आई, यही रूप प्राचलित है माई। यो महिषासुर मद भारी, पीड़ किए सकल नर नारी। करू पुकर सुनि भगतन की, पीर मिटावन हित जन जन की।
दर्शन सकिएपछि हाम्रो मन फर्किनै मान्दैन, तर आमाको आशीर्वाद लिएर नयाँ ऊर्जा, नयाँ आशा बोकेर हामी फेरि आफ्नो बाटो लाग्दैछौँ।
मन्दिरको दर्शन सकेर हामी लाग्यौँ कुसमातर्फ, वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ स्पटमा। आज हाम्रो डरलाई जित्ने दिन अनि यो सुनौलो पललाई आफ्नो जिन्दगीको पानाहरूमा आज कोर्ने दिन। आज हाम्रो ट्यानम बन्जी हान्ने दिन। अब के हुन्छ होला, बन्जी हानिन्छ कि हिम्मत हारिन्छ? Stay tuned for next video.
ओहो, कति रमाइलो हो। अरू यहाँ के के गर्न सकिन्छ माया?
यहाँ रमाइलो गर्ने कुराहरू त धेरै छन् नि, जस्तै ट्रेकिङ, रिभर राफ्टिङ अनि रक क्लाइम्बिङ। यस्तै अन्य रिक्रिएसनल एक्टिभिटिजहरू यहाँ धेरै छन् नि माया।
फेरि आएको बेलामा हामी क्याम्पिङ गरौँ न ल।
भइहाल्छ नि।
कुस्माबाट फर्किँदा निकै साँझ परिसकेको थियो अनि दिनभरिको थकान मेट्न हामी फेवातालको साथ छेउमा बसेर हामीले यो सुन्दर इभिनिङको मजा लिइरहेका थियौँ।
आजको बसाइ हाम्रो टोकी रिसोर्टमा थियो। त्यसपछि हामी गएर चेकिङ गर्न थाल्यौँ।
चेक इन गरेपछि हामी आफ्नो रुमतर्फ लाग्यौँ। रुममा गएर हामी फ्रेस भयो। आज हाम्रो बाहिर डिनर गर्ने प्लान थियो। त्यसपछि म र निशा भएर बाहिर डिनर गर्न निस्क्यौँ।
हामी डिनरको लागि साइड रेस्टुरेन्ट एन्ड बारमा गएका थियौँ। त्यहाँको गुगल रिभ्यू धेरै नै राम्रो भएको कारणले हामी त्यहाँ गएका थियौँ। भित्र पुग्दाखेरि त्यहाँको एम्बियन्स गाउँघरको जस्तो थियो।
अनि हामी चाहिँ त्यहाँभित्र गयो, एउटा सानो कटेजमा गएर बस्यौँ। कटेजमा एकदम डिफ्रेन्ट पेन्टिङ्सहरू थियो, डेकोरेसनहरू एकदमै राम्रो थियो। अनि हामीले आफ्नो खानेकुराहरू मगायौँ। ओभरअल एभरेजमा मोमो चाहिँ एकदम बेस्ट थियो, तर अनि खाना सेट पनि ठिकै थियो, तर overall it was very good experience.